मैले हो भातमा खाई त दलको झोल। धानको बाला राम्रो बनाउन पर्छ गोठेमा।
मध्य असारमा यतिबेला देशभरि रोपाइँको चटारो छ। धान खेतीको लागि उपयुक्त मौसम भएकाले पनि असार 15 पहाडी क्षेत्रमा मध्य रोपाइँको याम पर्छ भने तराईमा पनि लगभग सबै क्षेत्रमा धान रोपाइँ सुरु भइसक्छ। दही चिउरालाई अडिलो आहार पनि मानिन्छ। त्यसैले खाजाका रूपमा असार 15मा दही चिउरा खाने चलन नेपाली जीवनमा संस्कृतिकै रूप ग्रहण गरेको छ। रोपाइँका क्रममा दही चिउरा खानाले शरीरमा स्फूर्ति बढ्ने मात्र नभई शक्ति उत्पन्न हुने भएकाले दही चिउरा संस्कृति गैर किसानमा पनि फैलिसकेको छ। आजको दिन खेतीपाती नहुनेले पनि अरूको खेतमा वा आफ्नै करेसाबारीमा रोपाइँ गरेर हिलो छ्यापाछ्याप गरी रमाइलो गर्ने गर्दछन्। मानो रोपेर मुरी फलाउने दिनको रूपमा लिइने यो मनसुन यामको महत्त्वपूर्ण दिनमा कृषकहरू खेतीपातीमा मात्र होइन, रङ्गरसमा पनि भुल्छन्। सरकारले 2061 सालदेखि हरेक वर्ष असार 15लाई राष्ट्रिय धान दिवसको रूपमा मनाउँदै आएको छ। नेपालको कुल खेतीयोग्य जमिनमध्ये आधाभन्दा बढी जमिनमा धान खेती हुने गरेको छ। समुद्री सतहको सबैभन्दा होचो भूभाग झापाको केचनादेखि विश्वकै सबैभन्दा अग्लो स्थान जुम्लासम्म पनि नेपालमा धान खेती हुने गरेको छ। मुलुकको पहिलो बाली भएकाले पनि नेपालमा धान प्रशस्त उत्पादन हुने मात्रै होइन, खाद्य संस्कृति समेत धानसँग प्रत्यक्ष रूपमा जोडिएको छ। चामलको भात नखाएसम्म आँत नभरिने संस्कृतिले पनि धानको महत्त्वलाई थप उजागर गर्दछ। सचिता बुढाथोकीको रिपोर्ट।